आदरणीय दर्शक महानुभाव, नमस्कार। आजको हजुरहरूको प्रसङ्गमा आज हामी ओकाटी चियाबारीको दिब्रुचे गाउँमा उपस्थित भएका छौँ र दिब्रुचे गाउँमा सम्पत राई ज्यूको घर गृह स्थलदेखि हामी केही मुनतिर यसकुमार राई ज्यू अथवा थुलुङकोमा हामी जाने प्रयास गरिरहेका छौँ। यस्तैमा हामी यसकुमार राईज्यूको गृहस्थलतिर आइरहेका छौँ र उहाँको गृहस्थललाई हामीले मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ। अति नै राम्रो प्राकृतिक सौन्दर्यताले भरिएका ती फुलका गुच्छाहरूले यस गृहस्थललाई नै अति शोभायमान बनाएको छ। यहाँहरूले हेरिरहनु भएको छ यो फुलका यी पौधाहरू धेरै मेहनत र लगनशीलताको कारण उहाँले यो सिनेरी फुलहरू फुलाउनु भएको छ र अति मिठा मिठा आँखामा आइरहने रस झैँ देखिने यी फुलका गुच्छाहरू सिनेरी हामीले अवलोकन गरिरहेका छौँ। यस्तैमा हामी जान्छौँ उहाँकै घर गृहस्थलको अर्किड रोप्ने भएको छ उहाँले अति नै मेहनत र परिश्रमले, र उहाँको परिश्रम र मेहनत साँच्चै भविष्यमा खेरो जाँदैन। र यो अर्किडको फुल यहाँहरूले देखिरहनु भएको छ, अति सुन्दर तरिकाले फुलाउनु भएको छ। उहाँ अति नै मेहनती र अति नै मिलनसार र स्वाभिमानी व्यक्ति हुनुहुन्छ। उहाँको फुललाई हामी यहाँहरूसँग देखाउने र बाँड्ने प्रयास गरिरहेका छौँ। यस च्यानल अन्तर्गत यहाँहरूले श्रवण गरिरहनु भएको छ। यो अर्किड फुल साथसाथै घर गृहस्थलको अगाडि अति नै राम्रा राम्रा फुलहरू फुलेर ढकमक्क भएका छन् र ढकमक्क भएका फुलका मन्दिर सरह घरलाई हामीले अवलोकन गऱ्यौँ। जहाँ फुलका गुच्छाहरू छन् त्यहाँ अवश्य भगवानको वास हुन्छ भन्ने जान्दछौँ र हामी उहाँकै फुलको हट हाउसमा हामी लागिरहेका छौँ र फुलको हट हाउसमा हामीले देखिरहेका छौँ इन्जिलिया, भेराइटी भेराइटीका इन्जिलियाहरूको मसिनो पौधाहरू हामीले देखिरहेका छौँ र यहाँहरूले श्रवण गरिरहनु भएको छ। लेमन पाइन अति राम्रो ढङ्गले उहाँले फुलाउनु भएको, उहाँले राख्नु भएको छ। यो लेमन पाइनलाई यहाँ मनमोहक देखिन्छ यस हट हाउसको कोठेरीभित्र। र अर्किडका पनि विभिन्न थरीका अर्किडहरू हामीले देख्न सक्छौँ र उहाँले लगानी गरे अनुसार उहाँको धेरै फुलहरू बिक्री पनि हुने गर्छ र उहाँले लगानी गर्नुहुन्छ तर बिक्रीमा उहाँले यसको दोब्बर फाइदा उठाइरहनु भएको छ। र अर्किड भर्खर पौधा आउने क्रममा हामीले देखिरहेछौँ, अति सुन्दर ढङ्गले उहाँले सजाएर राख्नुभएको छ। र यस्तैमा उहाँसँग हामी समय मिले र समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले केही कुराकानी पनि गर्ने छौँ, जमर्को गरेका छौँ र लेमन पाइनको मसिनो बिरुवाहरू पनि उहाँले यस्तो तरिकाले राख्नुभएको छ र उहाँसँग हामी यही सम्बन्धित विषय लिएर छोटो कुराकानी गरिरहेका छौँ।
आदरणीय दर्शक महानुभाव, आज हामी जोडिएका छौँ कार्सिङदेखि केही मुनि दिबिर्चे गाउँ अन्तर्गत हाम्रा एकजना श्रद्धेय मित्र, जो चाहिँ धेरै वर्ष अघिदेखि नै उहाँले फुलप्रति अति नै मेहनत र परिश्रमले फुलाउँदै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ।
स्वीकार्नुहोस् यस प्रसङ्गलाई।
उहाँको शुभ नाम भन्नुपर्दा यस कुमार राई भनेर हामीले चिन्ने गर्छौँ। उहाँको हट हाउस फुल बगैँचामा हामी आइपुगेका छौँ र फुल बगैँचामा भएका विभिन्न थरीका फुलहरू हामीले अवलोकन गऱ्यौँ। अर्किडदेखि लिएर इन्जिलिया, इन्जिलियादेखि लिएर हामीले लेमन पाइन पनि हेऱ्यौँ अनि विभिन्न थरीका यी घरमा चाहिने सामग्रीमा खोर्सानीको बिरुवा पनि हामीले यहाँ देखिरहेका छौँ। र यस्ता विभिन्न फुलमा सहभागी हुने व्यक्ति हाम्रो साथमा हुनुहुन्छ यस कुमार राईज्यू। उहाँसँग हामी छोटो यही फुल सम्बन्ध विषय लिएर कुराकानी गर्दछौँ। यहाँलाई हार्दिक स्वागत जनाउँदै यहाँले यो जुन एउटा हट हाउस बनाउनु भयो हो कि धेरै मिहिनेत र परिश्रमले बनाउनु भएको छ। अनि यसमा तपाईँको लगानी कति लाग्यो?
लगानी त भन्दाखेरि अब निकै नै परिजान्छ। अब एउटा हट हाउस यत्रो फुलको लागि अब हट हाउस बनाउँदा त अब निकै ठुलै लगानी त ठुलै खर्च त निकै परिजान्छ नि। अब यो त्यसै हट हाउसमा पनि रोप्नु मिलेन, यसलाई अब ओतदेखि लिएर होइन सब दबाई पानी बार बेर सब गर्नु पर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति लगानी चाहिँ अलिकति पर्छ नै भन्नु पर्यो।
हजुर हजुर।
हजुर,
कमसेकम तपाईँको सोचमा तपाईँले यो हट हाउसमा कति खर्च चाहिँ गर्नुभयो, के भन्नुहुन्छ?
अहिले करिबन यतिको बनाउनुको लागि चाहिँ जस्तै 60-70 हजारको एउटा एमाउन्ट लाग्यो।
त्यति इस्टिमेट चाहिँ आफूले गर्नु पर्यो।
हजुर हजुर हजुर।
यहाँले विभिन्न थरीको यो फुलहरू कलेक्सन गरेर राख्नु भएको छ है। हामीले अघि नै अवलोकन गऱ्यौँ र यो इन्जिलिया मात्रैको अहिले कुराकानी गर्दाखेरि यहाँले लगानी गरे अनुसार तपाईँलाई कतिको मुनाफा छ, के भन्नुहुन्छ?
मुनाफा त अब नभई कसले काम गर्छ र। अब अलिकति है यसमा मलाई एउटा सोख पनि हो यो फुलहरू रोप्ने।
सही कुरा हो,
अब घरमा यसरी फुलहरू फुलेको छ भने धेरै राम्रो पनि देखिन्छ, तर अब बेचबिखनमा पनि राम्रैसँग जान्छ। अलिकति लगानी गरेको अनुसारले अलिकति मुनाफा हुन्छ।
मुनाफा हुन्छ।
हजुर, त्यही मुनाफा भएर नि अलिकति अब हट हाउसहरू बनाउनु है, सब कुछ अब रोजगारीहरू लाउनु अब धेरै नै अब यस्तो कुरोहरूमा खर्चहरू आउँछ।
हजुर हजुर, आउँछ। त्यही फुलको लगानी र त्यसको नाफाले नै हट हाउस बनाउनु अथवा अलिकति आफूलाई जीवनमा परिमाण गर्ने दुई चार पैसा खर्च चाहिँ आउने गर्छ, त्यही भन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै एकदमै। हजुर
यहाँ अर्किड हामीले देखिरहेछौँ नि, यो अर्किड सम्बन्धमा छोटो एउटा जानकारी दिनुहोस् न। यो त अलिक कठिन काम हो, धेरै समयमा फुल्ने गर्छ हो कि? यो विषयमा छोटो कुराकानी गरौँ न, कस्तो कस्तो अर्किड यहाँले लाउनु भएको छ अनि यसको बिक्रीबट्टा र लगानीमा अलिकति के भन्नुहुन्छ?
हजुर हजुर। अब अर्किड विषय चाहिँ अब हामी त्यति साह्रो अब छैनौँ, र पनि अब हामी अब सङ्कलन गर्नुको लागि चाहिँ अब धेरै किसिमको धेरै थरीको अर्किडहरू लिएर रोपिएको छ। अब जबसम्म फुल्छ, फुलिसकेपछि चाहिँ अब हामी यसो कुन कुन हो के के हो भनेर नाम त दिएको छ, नम्बर त दिएको छ, तर अब फुलेको अनुसार मात्रै थाहा हुन्छ त्यो फुलहरू चाहिँ कस्तो कस्तो फुलहरू चाहिँ हामीले लिएको छ।
थाहा हुन्छ।
यो चाहिँ अहिले जति पनि हामीले एउटा बाहिरबाट किनेर लिएर लगानी गरेको फुलहरू हो।
अब यसमा जुन पौधा देख्दैछौँ अहिले यो फुल्ने क्रम 2-4 दिन लाग्ला है भने अब यो फुलेको टाइममा मात्रै यसको चाहिँ जात छुट्याउने क्रम हुन्छ, त्यही भन्नुहुन्छ,
हजुर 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 हजुर, एकदमै जातहरू छुट्याएर त्यही अनुसारको दामहरू हुन्छ।
त्यही अनुसारको दाम हुन्छ।
हजुर हजुर। जस्तै त
यहाँ धेरै खर्च नि, कसरी समय निकाल्नुहुन्छ, के भन्नुहुन्छ?
अब एउटा बेकार एउटा सम्हाल गर्नु पर्यो है, अब त्यसै अब घुमिहिँड्नु मिलेन, त्यसले गर्दाखेरि एउटा कमसेकम एउटा फुल व्यवसाय गर्दाखेरि पनि धेरै राम्रो रहेछ।
हजुर हजुर,
अब हामी यसरी बुझ्दाखेरि अब सिजनमा धेरै नै बिक्रीहरू हुन्छ।
बिक्री हुन्छ।
हजुर,
बिक्री कुरा राख्नुभयो नि, यहाँ तपाईँको फुल यो हट हाउसदेखि बाहिर कहाँ कहाँ जाने गर्छ?
मेरो प्रायः प्रायः चाहिँ बेसी जस्तो अब यता हाम्रो यहाँ लोकलै मिरिकपट्टि अलिक जान्छ, अनि सिक्किमपट्टि अलिअलि जान्छ। अब उहाँहरू आउनुहुन्छ। अब जस्तै अब गाडी गाडी छैन, तर हामी अब 20-25 झाङ 30 झाङ त्यस्तै हिसाबले ल्याउनु आउनुहुन्छ, त्यस्तै गरेर बिक्रीबट्टा गरिन्छ।
हजुर हजुर, हामी अन्ततिर आइपुगेका छौँ। अब विभिन्न थरीका फुलहरू यहाँहरूले कलेक्सन गरेर राख्नु भएको छ हो कि? विशेष गरेर यसलाई जोगाउनुको लागि चाहिँ कतिपय किरा फट्याङ्ग्रादेखि लिएर कतिपय प्राकृतिकमा उत्पत्ति भएका ती किरा फट्याङ्ग्राहरूले यो फुललाई धेरै मात्रामा दुःख दिने गर्छ नि, के सेवन गर्नुहुन्छ यो दबाईमा?
प्रायः प्रायः म चाहिँ अब अलिकति यो किराको लागि चाहिँ तपाईँको त्यो एउटा त्यो पाउँछ तपाईँको के भन्छ तपाईँ त्यो हालाइ हुन्छ तपाईँको। अर्को कुरो चाहिँ हामी प्रायः प्रायः बेबी स्टोनै युज गर्छौँ हामी चाहिँ, बेबी स्टोन प्रायः प्रायः त्यही फङ्गसको दबाईहरू अलिअलि हानाइ हुन्छ।
बेबिस्टोन फगी लाग्यो भने त्यसलाई, हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ,
हजुर, फगी लाग्यो भने। हजुर हजुर। र प्रायः राम्रै नै अहिले प्रगति भइरहेछ भन्नु पऱ्यो।
भइरहेछ। र हामीले विभिन्न थरीका फुलहरू हामीले देख्यौँ र उहाँ धेरै खटनशील व्यक्ति जो चाहिँ बारी खेतीदेखि लिएर कृषकमा पनि उहाँको ठुलो भूमिका रहेको छ र यस्तैमा गाउँभरिमा अलिकति फुल कलेक्सन गरेर राख्ने व्यक्ति उहाँ हुनुहुन्छ। र उहाँको जुन एउटा फुलप्रतिको एउटा प्रेम छ, जुन प्राकृतिकले एउटा दिएको एउटा then छ, त्यससँग मेल खाएर उहाँले आफ्नो जीवनलाई परिमार्जित गरिरहनु भएको छ र परिवार अति नै सन्तुष्टि र यही फुलमा रमाइरहनु भएको छ। उहाँलाई हाम्रो खबर इन्द्रेणी आरपी गौतमको पक्षबाट सहृदय धन्यवाद दिँदै दीर्घकालीन जीवनसम्म यहाँको जुन एउटा प्राकृतिकपट्टिको योगदान छ, फुलप्रतिको आस्था र विश्वास, यो यथावत भइरहोस् भन्ने शुभकामना व्यक्त गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।